गृहमन्त्री रमेश लेखकले शान्ती सुरक्षा मुलुकको पहिलो आवश्यकता भएकाले शान्ती सुरक्षा कायम गर्ने विषयमा कुनै पनि सम्झौता मान्य नहुने स्पष्ट पार्नु भएको छ। बुधबार विराटनगरमा कोशी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको उद्घाटन गर्दै गृहमन्त्री लेखकले सामान्य जनजीवन, विकास निर्माण र आर्थिक गतिविधि शान्ति सुरक्षा बिना सम्भव नहुने उल्लेख गर्दै सबै सुरक्षा निकायहरूलाई जिम्मेवारीपूर्वक र अनुशासित रूपमा कार्य गर्न निर्देशन दिनुभयो।
उहाँले लोकतन्त्र भनेको अनुशासनमा आधारित व्यवस्था भएको बताउँदै अराजकता कुनै पनि हालतमा स्वीकार्य नहुने बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान परिमार्जन र परिष्करण गर्न सकिने भए पनि संविधान र प्रणाली विरोधी गतिविधि सह्य नहुने उहाँले बताउनुभयो।
समग्रमा देशको आन्तरिक सुरक्षा मजबुत भयो, शान्ति भयो भने अनि मात्रै विकासका गतिहरू, आर्थिक समृद्धिका दिशाहरू, यात्राहरू अगाडि बढ्न सक्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको लक्ष्यमा पुग्ने नेपाली जनताको चाहना हो। त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाका मार्फत प्राप्त गर्ने पहिलो विषय भनेको दिगो शान्ति।
त्यस्तै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पछिल्लो समय विभिन्न नाममा देखिएको सुरक्षा चुनौतीको सामना सामूहिक रूपमा गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। लागु औषध दुर्व्यसन, सवारी दुर्घटना, साइबर अपराध र सीमा तस्करी नियन्त्रणमा सुरक्षा निकायहरू अझ सक्रिय बन्नुपर्ने उहाँले बताउनुभयो।
सांस्कृतिक पहिचानहरूलाई, के हाम्रा जातीय संस्कार र पहिचानहरूलाई इस्यु बनाएर कतिपय घटनाक्रमहरू भएका छन्, ती हाम्रा सुरक्षाका सामान्य चुनौतीहरूको रूपमा रहेका छन्। यी चुनौतीहरूलाई बढुवा दिनका लागि नेपालको संवैधानिक दायराभित्र रहेका कतिपय राजनीतिक दलहरू, सङ्घ संस्थाहरू नै कहिलेकाहीँ यसका सहायक सहयोगी शक्ति बनिरहेको हामीले देखेका छौँ। यो हाम्रो अहिलेको एउटा थ्रेट हो।
कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले कोशी प्रदेशको शान्ति सुरक्षा थप सुदृढ बनाउन गोष्ठी आयोजना गरिएको जानकारी दिनुभयो।